नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ साझा नेटवर्क। हरितालिका तिजको अवसर पारेर दाङ देउखुरी सेवा समाज कतारले गरेको आयोजनामा नेपालबाट आउनुभएका निकै नै चर्चित लोकदोहोरी गायिकाहरूसँग कुराकानी गरिरहेको थिएँ भने यति बेला म लोकदोहोरी त्यति नै चर्चा कमाउनु भएकी लोकदोहोरी गायिका चट्ट सजिनु भएको छ, रातो साडीमा आउनुभएको छ, हामीलाई नचाइसक्नु भएको छ र नेपालदेखि आउनुभएको थियो दुईजना पाहुनाहरू, एकजना अमृता लामिछाने आउनुभएको थियो भने एकजना कामना ओलीजी हुनुहुन्छ र कामना ओलीजीसँग म केही कुराकानी गर्न गइरहेको छु। कामनाजीलाई हार्दिक स्वागत छ हाम्रो यो साझा नेटवर्क।
साझा नेटवर्कलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म लोक तथा दोहोरी गायिका कामना ओली।
तपाईँ कतारमा आउनुभएको छ, विशेष गरी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई छमछम नचाउन र नचाइ पनि सक्नुभएको छ। तपाईँ योभन्दा अगाडि आउनुभएको थियो या पहिलोपटक विदेश यात्रामा हुनुहुन्छ?
नेपालमा त धेरै ठाउँमा गइयो, तर विदेशको लागि पहिलो यात्रा हो।
ए, तपाईँहरू यहाँ आउँदा धेरै हामी पनि खुसी छौँ र तपाईँहरू पनि खुसी हुनुहुन्छ। विशेष गरी तपाईँ यहाँ आउनुभन्दा पहिला नेपालमा धेरै स्टेजहरू चढिसक्नुभयो र यो वैदेशिक यात्रामा आउनुहुने नेपाली दाजुभाइहरू पनि नचाउनु भयो। तपाईँलाई यो वैदेशिक यात्रामा आउँदाखेरि नेपालका स्टेज र यहाँको स्टेजमा के फरक पाउनुभयो?
त्यस्तो फरकै भनेर त मैले खासै केही पाइनँ। स्टेज भने उस्ता उस्तै हो भनौँ न, नेपालमा पनि उस्तै हो, यहाँ पनि उस्तै हो। यति मात्रै हो कि अब यहाँ रोजगारमा आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। अलिकति आफ्नो देशभन्दा टाढा आउँदाखेरि अब उहाँहरूलाई पनि अलिकति नराम्रो लागेको थियो होला, तर हामीले चाहिँ एक दुई दिनको लागि मात्रै
जे होस्, यहाँ आइसके पछाडि नेपालमै भएको महसुस बनाउनु भयो
एकदमै नेपालमा मात्रै होइन विदेशमै भएको महसुस पनि गरियो, नेपालमै भएको महसुस पनि गरियो।
एकदमै। र विशेष गरी जुन अहिले हरितालिका तिज महिलाहरूको पहिलेको तुलनामा धेरै विकृति फैलिएको पनि छ र तपाईँहरू पनि एउटा यो लोकदोहोरी विधाबाट हेर्दाखेरि पक्कै पनि मलाई लाग्छ यो विकृति जस्तो कि तिज आउनुभन्दा अगाडि नै धेरै गीतहरू रेकर्ड हुने र त्यस पछाडि दर खाने चलन छ, अलिकति भड्किलो छ। तपाईँलाई यस विषयमा के भन्नुहुन्छ?
यसमा चाहिँ अब दरखाने कार्यक्रम राखेर अरू चिजहरू खाने पनि कतै त्यस्तो विकृतिहरू पनि आइरहेको छ र अब गीतहरू पनि त्यस्तै नै भइरहेको छ। विकृति नै छ नै, तर पनि लोकदोहोरी प्रतिष्ठानले अलिकति त्यसलाई नियन्त्रण ल्याउने कोसिस चाहिँ गरेको छ। अब यस्ता विकृतिहरू त ठाउँ ठाउँमा हुन्छ नै, त्यसलाई सुधार गर्नुपर्छ हामी सबै मिलेर।
पक्कै पनि तपाईँ हामीले नै हो यसको विकृति बन्द गर्ने, तपाईँ हामी युवा नै हो। र विशेष गरी तपाईँ अब आउनुभएको छ, धेरैलाई गीत पनि सुनाउनु भयो, धेरैलाई नचाउनु पनि भयो। अलिकति अब हामी यो साझा नेटवर्कले पनि सुन्छौँ तपाईँको स्वरलाई।
म खासमा यो महिलाहरूको महान चाड अहिले त सबैजनाले दाजुभाइ दिदीबहिनी सबैजनाले मिलेर मनाउने चलन छ र तिजकै विशेष कार्यक्रममा आएको भएर म एउटा तिजको गीत अहिले भर्खरै बजारमा लिएको तिजकै लागि मार्सी धान शीर्षकको गीत, मार्सी धान एल्बममा रहेको गीत अघि पनि मैले यहाँ सुनाइसकेँ।
धेरै नै निकै नै चर्चामा रहेको मार्सी चामल भन्ने अहिले नेपालमा पछिल्लो समयमा पनि धेरै चलेको भात पनि हो मार्सी भात भन्ने मार्सी चामल। अब त्यो भाका चाहिँ अब हामीले साझा नेटवर्कमा सुन्छौँ तपाईँको स्वरमा।
धन्यवाद यहाँलाई। र मेरो गीत एक टुक्का यही तिजकै गाउन चाहन्छु। गाउँमा हुँदा तिम्रो माया सुनगाभाको फुलसरी, गाउँमा हुँदा तिम्रो माया सुनगाभाको फुलसरी, सहर झरी भयो माया हिउँदे मुलसरी, सहर झरी भयो माया हिउँदे मुलसरी, धान राख्ने भकारी भकारीमा गुना हजुर, बैगुनी मायाले बिर्सिएछ गुना हजुर, बैगुनी मायाले बिर्सिएछ गुना हजुर, बैगुनी मायाले बिर्सिएछ गुना हजुर।
ल साँच्चै हो र भने बैगुनी मायाले बिर्सेको गुण पक्कै नै होइन नि, गीतमा मात्रै हो।
गीतमा मात्रै हो, त्यस्तो छैन।
त्यही पनि कामनाजी चट्ट सजेर आउनुभएको छ, त्यस्तो हुन्छ। त्यही पनि कतार आउँदाखेरि भर्खर अमृताजीसँग नि मैले कुराकानी गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो नेपालमा सोल्टा सोल्टिनी चल्थ्यो भने कतारमा आइसकेपछि चलेन भन्दै हुनुहुन्थ्यो। कतै तपाईँलाई सोल्टा सोल्टी र प्रस्तावहरू त आएनन् नि?
प्रस्ताव त आउँछन् पनि, अब हामी चाहिँ गीत गाउने मान्छे, अब प्रस्ताव भन्ने सामान्य कुरो भइहाल्यो हामीलाई होइन।
पक्कै पनि धेरै राम्री चट्ट सजेर आउनुभएको छ। त्यही पनि कतार बस्ने ठिटाहरूले कतै
अमृताजीको लागि सोल्टीहरू हुनु भएन, तर मेरो लागि त हुनुभयो धेरैजनाले। मैले भने सोल्टीहरू भनेर गीत गाएँ, अघि सोल्टाहरू भनेर गीत गाएँ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यो समय दिनुभयो र यहाँ आएर यसरी भलाकुसारी गर्न पाइयो तपाईँसँग, म पनि खुसी छु।
र तपाईँ पनि सायद खुसी हुनुहुन्छ जस्तो मैले महसुस गरेको छु, किनकि मन्द मुस्कान दिइरहनु भएको छ। र तपाईँ भोलि नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँको नेपाल फर्किँदै गर्दाखेरि शुभ यात्रा भन्न चाहन्छु, तपाईँको शुभ रहोस् दिनहरू। र त्यसै गरी जुन साङ्गीतिक यात्रामा तपाईँका आगामी दिनहरू पनि अगाडि बढ्दै जाउन् र यस्तै गरेर चर्चाको शिखरमा पुग्नुहोस्, कामना ओली भने पछाडि चिन्न पाइयोस् र हामी सदैव सँगै रहिरहन पायौँ। अहिले सञ्चारको माध्यम, इन्टरनेटको माध्यममा पनि भन्दै तपाईँलाई जाँदा जाँदै मैले यो विदाईका शुभयात्राका शब्द बोल्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाङ देउखुरी समाजको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी मलाई यहाँसम्म ल्याउने, विदेशको पहिलो यात्रा गराउने मेरो साथी छिमेकी नातेदार मनिषाजी हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। त्यसै गरी मेरो आदरणीय दाई छविलाल बुढाथोकी र नेटवर्कलाई पनि फेरि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले मलाई एक दुई शब्द बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धन्यवाद।